अब चाहिँ हामी माथि फोटोसुटहरू गऱ्यौँ, भिडियोहरू बनायौँ। अब यो ठाउँबाट हामी बिदा लिँदैछौँ। यो ठाउँबाट हामी चाहिँ अब बिदा लिएर हजुरहरूको लागि थर्ड सरप्राइजको लागि हामी जाँदैछौँ। अहिले चाहिँ हामी गुन्डुबाट फर्किसकेको छौँ। अनि अब गुन्डुबाट फर्केर अब हजुरहरूलाई चाहिँ म थर्ड सरप्राइज देखाउन जाँदैछु होइन। यो ठाउँ चाहिँ अघिको मन्दिर थियो नि, अघि ठ्याक्क तिन बाटो त्योबाट, त्यो गणेश मन्दिरबाट छुट्टिने बाटो हो। त्योबाट चाहिँ अघि चाहिँ हामी राइट साइड गएको थियौँ भने अहिले चाहिँ मैले जहाँ जुन सरप्राइज देखाउन जाँदैछु, त्यो ठाउँ पुग्नका लागि चाहिँ गणेश मन्दिरबाट लेफ्ट टर्न लिनुपर्ने हुन्छ। डेस्टिनेसन जाँदा जाँदै चाहिँ यस्तो राम्रो भ्यू पनि देखिन्छ है। अनि रुट पनि एकदम राम्रो छ। अनि हरियाली, साइड साइडमा चाहिँ जङ्गलहरू, बिचमा रोड, एकदम खतरा दामी देखिन्छ क्या। अनि जस जानको लागि पनि एकदम रमाइलो हुने। हेर्नु न, कति धेरै जङ्गल छ, अनि बिच जङ्गलको बाटो हुँदै जानुपर्छ कि, अनि एकदम रमाइलो छ क्या।
हामी आधी बाटो जति पुगिसकेका छौँ है। अब त्यस्तै 5 मिनट, 5-6 मिनट जति लाग्छ होला त्यो ठाउँ पुग्नको लागि चाहिँ। अब यो बाटोहरू सबै यस्तै हो है यहाँ त? यस्तै छ। ओ मागु, यो हात छ, यो समातेर त, ट्राइपोड समातेर त हात दुख्दो रहेछ।
हजुरहरूको लागि सरप्राइज, हाम्रो हजुरहरूको लागि सरप्राइज चाहिँ यही हो। यही डेस्टिनेसनमा आउनु थियो। यो ठाउँलाई चाहिँ पाइलट बाबा भन्छ होइन। अघि हामी तलको दुई ठाउँमा पुगिसक्यो होइन। त्यो ठाउँबाट चाहिँ अलिकति माथि हाइटमा छ भन्नु पऱ्यो यो ठाउँ चाहिँ। भ्यूहरू पनि देख्न सक्नुहुन्छ, एकदम दामी बबाल देखिन्छ। यो त केही पनि होइन अझै है, अझै योभन्दा अलिकति माथि गएपछि एकदम दामी भ्यू देखिन्छ होइन। यो त अलिकति सुरुवात नै भनौँ न। अनि यो चाहिँ अलिकति माथि आइसक्यौँ हामी होइन। यो चाहिँ ठुलो ग्राउन्ड छ भनौँ न यहाँनिर चाहिँ। सी हजुरहरूलाई म राम्ररी देखाउँछु यो भ्यू पनि।
यो चाहिँ टप माथि छ, हाइटमा छ, यो कटुन्जा हाइट हो। यो ठाउँलाई चाहिँ पाइलट बाबा भन्छ होइन। पाइलट बाबा भन्ने ठाउँ हो यो ठाउँ चाहिँ। यहाँबाट चाहिँ भक्तपुर पुरा दामी देखिन्छ होइन, भ्यू खतरा देखिन्छ। म हजुरहरूलाई देखाउँछु होइन कस्तो देखिन्छ भनेर पनि। एकदम बबाल छ।
अघि नै हामी फर्स्ट एरोप्लेन ल्यान्ड भएको, एरोप्लेन भट्केको ठाउँमा गएको थियो नि, त्यो ठाउँ चाहिँ ऊ त्यो अगाडिको ग्याप, अलिकति ग्याप छ, मान्छेहरू देखिरहनु भएको छ नि तपाईँहरूले। हो, त्यहाँ गएको थियौँ हामी। अनि त्यसपछि अलिकति यता हो त्यो साइडमा गएको थियौँ। अनि अहिले चाहिँ हामी यहाँ हाइटमा आएको छौँ है। एकदम यो ठाउँ, यो माथि पाइलट बाबा भनेको ठाउँबाट चाहिँ यो पाइलट बाबा चाहिँ एकदम हाइटमा छ अघिको ठाउँ हेरिकन चाहिँ। अनि यहाँबाट चाहिँ एकदम भक्तपुर एकदम दामी देख्छ। भक्तपुरदेखि लिएर सबै देखिन्छ नि, नगरकोट, ललितपुर, काठमाडौँ पुरा भ्यू एकदम खतरा देखिन्छ। नगरकोटको टावरभन्दा केही कम छैन क्या यहाँबाट चाहिँ भ्यू देख्नुको चाहिँ एकदम दामी भ्यू देखिन्छ होइन। यहाँबाट चाहिँ एकदम राम्रो छ।
हजुरहरूले फुल भिडियो हेरिदिनु भएकोमा thank you so much मनैदेखि। अनि यो सरप्राइज एकदम मन पर्यो होइन। अनि त्यही हो, एकदम आनन्द आइरहेछ क्या ठाउँमा बसेर चाहिँ मलाई एकदम रमाइलो, एकदम फ्रेस मुड भइरहेछ कि। यो ठाउँबाट चाहिँ मलाई जानै मन छैन, तर अब जानु पनि पर्छ, अब ढिला पनि भइसक्यो है। अब यति भन्दै चाहिँ हजुरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अन्तिममा अझै मबाट चाहिँ योभन्दा पनि राम्रो राम्रो भिडियोहरू ल्याओस् अनि हजुरहरूले भने जस्तै भिडियोहरू बनाउन सकोस् भने हजुरहरूले मलाई साथ सपोर्ट गरिदिनु होला। हजुरहरूको साथ र सपोर्टको चाहिँ मलाई एकदम धेरै जरुरी छ। सो हजुरहरूको साथ र सपोर्टमा नै म अघि बढ्न सक्छु, नत्र भने चाहिँ म त्यति अब हजुरहरूको सपोर्ट बिना त म पक्कै पनि अगाडि बढ्न सक्दिनँ होला। सो प्लिज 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 मलाई सपोर्ट गरिदिनु होला, मलाई माया गरिदिनु होला। Please do like, comment, share and subscribe my YouTube channel. अनि प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, साथमा रहेको बेल आइकन पनि क्लिक गरिदिनु होला। अनि अब चाहिँ म अब घर जान्छु। यति भन्दै चाहिँ म यो भिडियोलाई यहीँ सकाइदिन्छु। सबैजना साथीहरूलाई मलाई माया गरिदिनु हुने अनि मलाई सपोर्ट गरिदिनु हुने सबैजना साथीहरूलाई लभ you. अनि यति भन्दै चाहिँ मलाई सधैँभरि माया, साथ र सपोर्ट गरिदिनु होला। बाई।